यो चाहिँ मैले उखालिदिएको छु, हेल्दी नै छ हो। रुट नै नयाँ रुट त आएको छैन, तर पनि गएको छैन क्या यो रुट। यो रुट चाहिँ कस्तो भन्नु, मतलब हेल्दी नै, मतलब काइन्ड अफ हेल्दी, नयाँ रुट चाहिँ आएको छैन त भनौँ न होइन। त्यो फ्यास फ्यास गएको चाहिँ छैन कि, कडा नै छ हो। I hope so तपाईँहरूले बुझ्नुहुन्छ होला होइन। अब नयाँ रुट आउँछ नि यसको, हेर्नुहोस् पत्ता क्लिन छ। सो अनि पठाउनु पर्ने यो पनि हो, it's vanity होइन। अनि पोसिबली यो यसले नेक्स्ट इयर फुल्न सक्छ, पोसिबल्ली फुलेन भने अझै हेल्दी भएर जान्छ यो होइन। सो यो पनि पठाउनु पर्नेछ। सो let me pack है त अब। सो एउटा चाहिँ यो छ 97 होइन, यसको पनि हेल्थ एकदमै राम्रो छ, यहाँ सेकेन्डरी नै छ। अनि रुट्सहरू यसको राम्रै छ, हेर्नुहोस् है हो। अनि यो चाहिँ तपाईँको गइसकेको रुट्स रहेछ, यसलाई चाहिँ काटेर फ्याँक्नु नै पर्छ, किनभने यो ब्याक बल बसिसकेको छ नि त, यसको रुट हो यो चाहिँ, यसलाई काटेर फ्याँक्नु नै पर्छ। र पोसिबली यो दुईवटा फ्लास्क पनि, यो दुईवटा फ्लास्क चाहिँ अर्को ठाउँ जाने हो होइन, यो दुईवटा फ्लास्क अर्को ठाउँ जाने हो, अनि यो र यो चाहिँ अर्को ठाउँ जाने हो। ओके, सो प्याकिङ स्याकिङ गरेर अब होइन फेरि भिडियोमा आउँछ है त। यो एउटा चाहिँ प्याकिङ गर्दै हो, अन्त यसलाई पनि प्याकिङ गरिदिइहाल्छु, सानो ब्याग बललाई पनि, यसलाई पनि यो ब्याग बललाई पनि प्याकिङ गरिदिइहाल्छु है त। सो यो पनि भयो। अन्त यसलाई पनि अब पल्टाएर हेरौँ है, यसको रुट्स के कस्तो छ, यसको रुट्स हेरौँ होइन। अनि मल त एकदमै दामी छ नि, हेर्नु न है, के कस्तो लाग्छ तपाईँहरूलाई। म चाहिँ यत्तिको मल चलाउँछु हो, गोबर पनि कम्ती चलाउँछु। Let's see, अब उक्लेन त हौ, एक हातले अलिक गाह्रो पर्दो रहेछ क्या। ओके, अब चाहिँ आयो, हेर्नुहोस् मल। यस्तो मलको त म साह्रो लोभ लाग्छ हौ, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? म त लोभ पो लाग्छ यस्तो मलको त, पुरा दुःख गरेर ल्याउनुपर्छ होइन, खोज्नुपर्छ। एक हातले गाह्रो भयो मलाई निकाल्नु। अब ए खुसी लाग्छ यस्तो रुट्स देख्दा त। ए नभाँचे, भाँचिनु चाहिँ, भाँचिनु चाहिँ नभाँचे। हेर्नुहोस् है रोटी, हो it's fine, ठिकै छ। यो चाहिँ तपाईँको ब्याग बलबाट उमारेको नि त यो मैले कि, ए आफूले यसरी रोपेर सानोदेखि उमारेर यत्रो बनाएर उखाल्दा चाहिँ माया लाग्दो रहेछ क्या। यो ब्याग बल रोपेर मैले बनाएको नि त कि यो, सर माया लाग्दो रहेछ। भाँचिनु चाहिँ भाँचेन रुट्सहरू त हो। हेर्नुहोस् है रुटको हेल्थ बिस्तारै देखाउँछु तपाईँहरूलाई होइन। रुटको हेल्थ एकदमै राम्रो छ। यो भन्छ तपाईँहरूलाई पनि रोप्नु पनि मजा आउँछ होइन, कि के भन्नु छ तपाईँहरूले? मल यस्तो चाहिँ रोप्नु मजा आउँछ नि त। सो यसलाई नि प्याक गरिदिइहाल्छु अब। ओके, यो पनि प्याक भयो होइन, रुट्सहरू मजाले प्याकिङ गर्दै यस्तो गऱ्यो भने चाहिँ नि तपाईँको यो प्लास्टिकले चाहिँ के हुँदो रहेछ भन्नुहोस् त, प्लान्ट्सलाई यदि 3-4 दिनसम्म यतिकै राख्यो भने पनि यसले मोइस्चर दिइरहन्छ नि त होइन। अनि प्लास्टिकमा चाहिँ त्यो एकदमै राम्रो रहेछ क्या, एडभान्टेज रहेछ त्यो चाहिँ। सो अहिले घरि चाहिँ म यसरी रुट्सलाई चाहिँ होइन यसरी प्लास्टिकमा प्याक गरेर पठाइदिन्छु म। अनि यो माथि त त्यही हो न्युज पेपर है मोस्टली, र मतलब न्युज पेपरले एकदमै दामी जोगाउँछ क्या। र यदि न्युज पेपर कोही बेला हुँदैन कि, अनि त्यो समय चाहिँ अलिकति म हाई पेपर युज गर्छु क्या, यो A4 size paper. यो चाहिँ फाटिरहेको छ हो, मतलब यो त होइन, यो त एउटा काटेर उयो गरेको हो कि एड्रेस लेख्दा। सो मतलब A4 पठाइदिन्छु कोही बेला चाहिँ, न मतलब पाउँदैन नि त हाम्रोतिर कि न्युज पेपरहरू कोही बेला कोही बेला सकेको खण्डमा। सो यति भयो, अब चाहिँ पेपरले ठ्याप्पै गरिदिन्छु। ओके, ओ मैले बिर्सिसकेँ, यो पनि पठाइदिनुपर्छ। सो यसलाई पनि प्याकिङ गरिहाल्छु अब। सो यसलाई चाहिँ यति गरिदिएर प्लास्टिकमा हाल्यो भने भइहाल्छ होइन। अनि अलिकति गाडी हतार छ, यो सामान चाहिँ म पठाइदिइहाल्छु, त्यहाँबाट फेरि आउँछु है त ल। प्लास्टिक यहाँ छ, अनि यो प्लास्टिकमा हालेर पठाइदिन्छु। सो यतिको त सेफै हुन्छ हो। सो यसरी पठाइदिएको छु। सो हेर्नुहोस् है दाइ, सामान राम्रै छ हो, सेभ गरेर पठाइदिएको छु। It's done, यसरी प्याकिङ गरेको छु होइन आजको। सो यति नै आजको लागि। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् है त।